आज मलाई दसैँ लागेको छ हौ साथी। पासपोर्ट चाहिँ पानीमा भिजाए हैन।
आमामामा आज कस्तो दुःख पाएँ हौ,
पासपोर्टको हालत यस्तो छ।
थोरै मिस्टेकले गर्दा यस्तो गाह्रो हुन्छ है। पासपोर्ट चाहिँ अब त्यसले काम लाग्दैन अरे होइन।
हेलो साथीहरू, welcome back to my channel है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। सन्चै त छु, तर आज मलाई एकदम टेन्सन भइरहेछ है। किनकि आज चाहिँ म भर्खर नाइट ड्युटी गरेर आएको मान्छे होइन। अहिले 12 बजिसक्यो, मस्त सुतिरहेको थिएँ होइन। अनि एक्कासी म चाहिँ अहिले कम्पनी जानुपर्ने भयो, त्यो पनि हामी काम गरेको ठाउँमा होइन, उता SM1मा जानुपर्ने भयो। हामी काम गर्ने SM3मा, अनि अहिले म जानुपर्ने SM1को एचआरमा जानुपर्ने भयो, एचआरमा एक्कासी जानुपर्ने भयो होइन। तर किन भन्दाखेरि चाहिँ आज म यसको कारणले चाहिँ यस एचआरमा जानु परेको छ है। यो पासपोर्टको कारणले गर्दाखेरि चाहिँ एचआरमा जानु परेको छ। आज मलाई दसैँ लागेको छ हौ साथीहरू है। बिहान बिहान आएर म काम बिगारिहाल्यो है, मेरो आफ्नै गल्तीको कारणले हो, म त्यो मान्छु। तर किन भन्दाखेरि आज चाहिँ मैले लुगा धुने चक्करमा मेरो पासपोर्ट चाहिँ पानीमा भिजाएँ होइन, पानीमा भिजाइदियो। अनि त्यही भएर चाहिँ मेरो पासपोर्टको हालत यस्तो छ। त्यही भएर चाहिँ फेरि एचआर जानुपर्ने भयो। उता बोलाइराख्नु भएको छ होइन एचआरबाट। अनि त्यही हो, म हिजो खासमा हिजोको भ्लगमा तपाईँहरूले पनि देख्नुभयो होला होइन। अनि उता पेकेनानस गएको थिएँ कि क्लिनिक गएको थियो। अनि क्लिनिकमा अब जाँदाखेरि अब यसो मेडिसिनहरू लिँदाखेरि अब पासपोर्टहरू चाहिन्छ नि त। अनि त्यही भएर चाहिँ पासपोर्ट बोकेर गएको थिएँ। अनि जाँदाखेरि चाहिँ ग्र्याब पायो, ग्र्याबमा गयो होइन। अलि अबेला अबेला पनि भएको थियो, खानासाना बनाएर अब बेलुका पनि ड्युटी जानुपर्ने थियो नि त, खानासाना बनाएर अनि पेकेनानस गयो। अनि त्यसपछि चाहिँ आउँदाखेरि चाहिँ ग्र्याब पाएन के, त्यही भएर चाहिँ अनि हिँड्दै हिँड्दै आएको, अलिक ढिलो पनि भयो है। आउने बित्तिकै अनि लुगासुगा खोलेँ, अनि नुहाइधुवाइ गरेर टक्क खानासाना खाएर अनि हिँडिहाल्नु पऱ्यो। अनि पासपोर्टको यताति उ नै भएन क्या। अनि अब पासपोर्ट बोकेर गोजीमा बोकेर गएको थिएँ। अनि अघि बिहान आएर अनि ड्रेस पनि फोहोर भइरहेको थियो। आज चाहिँ ड्रेस धुनु पऱ्यो भनेर चाहिँ अनि बिहानै धुनु पऱ्यो भनेर चाहिँ अनि ड्रेस पनि अनि धुन थालेँ होइन। धुनु पऱ्यो भनेर चाहिँ अनि यतातिर सुकाएको, यतातिर राखेको लुगाहरू पनि मैले हिजो लगाएर आएको अनि के भन्छ कट्टु चाहिँ होइन, प्यान्ट चाहिँ अनि यहीँ त्यहीँ राखेको थिएँ। अनि त्यो पनि धोइदिनु पऱ्यो भने चाहिँ ठ्याक्कै लगेर भिजाएको थिएँ है। भिजाएर अनि लुगासुगा धुन थालेँ। अनि लास्टमा धुने बेला पो अनि फेला पारेँ क्या म। हुन त खासै म त्यस्तो केयरलेस गर्ने मान्छे त होइन होइन। अनि धुन थालेको थिएँ। अनि सबै लुगाहरू चेक गरेँ। अब म जहिले लुगाहरू चाहिँ चेक गर्ने गर्छु, तर पनि आज सबै लुगा चेक गरेछु है। अनि त्यो पासपोर्ट हालेको त्यो प्यान्ट चाहिँ अनि चेकै नगरिकन यतिकै धोइदिइसकेँ। अनि धोइदिएर लास्टमा साबुन लगाएर अनि के भन्छ धुने बेला चाहिँ लास्टमा प्यान्टभित्र होइन, प्यान्टभित्र चाहिँ पासपोर्ट रहेछ। र अनि 1 घन्टा लगाएर सुकाएको है। सुकाउनु यहाँ फ्यान लगाउँदै यहाँ राख्दै पल्टाउँदै पल्टाउँदै उ गर्दै अनि कपडाले पुस्दै सुकाएको। तर पासपोर्ट चाहिँ खासै केही भएन जस्तो लागेको छ है। तर यो चपहरू मेट्यो भने चाहिँ फेरि यो पनि प्रब्लम हुन्छ र यो इमिग्रेसनको चप हो होइन। अनि तर यो चाहिँ खासै त्यस्तो भएको छैन। तर मेरो मेन कुरा चाहिँ यो भनेको भिसा लगाएको पेपर हो है। 1 वर्ष 2 वर्ष गरेर यहाँ सब कम्पनीले यसरी भिसा लगाइदिन्छ। पहिला पहिला चाहिँ मलाई थाहा भएको अनुसारले यही पेपरमै चप लगाइदिन्थ्यो होइन। तर अहिले चाहिँ के गर्छ भनेदेखि यो कम्प्युटर पेपर हुन्छ नि त, त्यसमै चप लगाएर यहाँ यसरी चाँच दिँदो रहेछ है। त्यही भएर चाहिँ मेरो चाहिँ तिनवटा अहिलेसम्म मैले यहाँ आएर यो कम्पनीमा आएर तिनवटा चप लगाइसकेँ है, 4 वर्षको होइन, तिनवटा चप लगाइसकेँ। तर यो तिनटै चाहिँ च्यातेर है, यो पेपर अलिक पातलो रहेछ होइन, पानीले भिजाएर पुरै तिनटै च्यातिसकेको छ, यस्तो भइसकेको छ है। यो तिनटै नै यसरी च्यातिसकेको छ, म अरू चाहिँ देखाउँदिनँ होइन, यसरी च्यातिसकेको छ। अनि त्यही भएर चाहिँ अब मैले उता एचआरको एकजना हाम्रो नेपाली दाइलाई फोन गरेको, अनि पासपोर्ट लिएर आऊ, एचआरमा आऊ, अनि त्यहाँ हेरेर अब ऊ गर्नुपर्छ, के गर्नुपर्छ थाहा छैन, त्यहाँ पहिला देखाउनुपर्छ। अब यो चाहिँ तिम्रो अब पासपोर्ट बनाउनु पऱ्यो भने चाहिँ तिम्रो यो आफ्नै लापरवाहीले चाहिँ यस्तो भएको हो। अब त्यसको खर्च पनि यताउति सबै खर्च चाहिँ तिमी आफैले गर्नुपर्छ। यदि अब कम्पनीमा राखेर कम्पनीले उ गरेको भएदेखि चाहिँ कम्पनीले बेहोर्थ्यो। यसमा चाहिँ पासपोर्ट बनाउनु पऱ्यो भनेदेखि चाहिँ तिमी आफैले बेहोर्नु पर्छ भनेर चाहिँ भन्नुभएको छ है। हुनु पनि हो त्यो त, अब मेरो आफ्नै लापरवाहीको कारणले पनि हो होइन। अनि त्यही भएर चाहिँ अहिले एकचोटि पासपोर्ट लिएर आऊ छिटो, एचआरमा आऊ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर चाहिँ म अहिले एचआर जानुपर्ने हुन्छ। यतिखेर सुतिरहेको मान्छे है ड्रेस लगाएर चाहिँ फेरि अब एचआरतिर कुद्नुपर्ने हुन्छ। गाह्रो छ यार साथी है, यो विदेशमा हुन, अब नेपालमै त अब नागरिकताहरू यताउति नहुँदाखेरि कति प्रब्लम हुन्छ है। यो विदेशको ठाउँमा यो पासपोर्ट नहुँदा र अब पासपोर्ट बिग्रिँदा यताउति हुँदाखेरि कति प्रब्लम हुन्छ त्यो त है, यहाँ विदेशमा बस्नेहरूलाई थाहा हुन्छ होइन। गाह्रो छ हो साथीहरू। अब चाहिँ यसो जानुपर्ने हुन्छ, ढिलो पनि भइरहेको छ है। अब फेरि आएर सुत्नु पनि छ, टेन्सन। मलाई फेरि आज के भएको है, अरू बेला हिजो अस्ति त्यत्रो 2-3 दिन छुट्टी हुँदाखेरि बेलुका ड्युटीबाट आएर ए भोलि धुन्छु भनेर भिजाएको लुगाहरू 2-3 दिनमा बल्ल धोएँ क्या। म आफूले भन्नु पनि लाज लाग्छ है। अनि कता कहिले कता घुम्नु गएँ, कहिले के कता के गरेँ, त्यो गर्दा गर्दै लुगा भिजाएको धुँदै धोएन, बल्ल बल्ल 2-3 दिन लगाएर धोएको। अनि आज चाहिँ आउने बित्तिकै यही हुनलाई रहेछ, लुगा धुनु पऱ्यो भनेर धुन थालेको, लास्टमा पासपोर्ट भिजाएर बिगारिहालेँ साथीहरू, खत्तम भयो, बर्बाद भयो है। अनि साथीहरू है, मसँग चाहिँ अहिले पैसा पनि छैन होइन। पैसा छैन भन्दा पनि मेरो आज खोइ मेरो आज दिमागै के भइरहेछ है। अनि पर्स पनि उता कम्पनीतिरै छोडेछु लकरमा होइन। अनि त्यही भएर चाहिँ अहिले पैसा सैसा केही पनि बोकेको छैन, पासपोर्ट चाहिँ बोकेर हिँडिरहेको छैन। अनि अहिले चाहिँ म उता फेरि पहिला कम्पनी गएर अनि के भन्छ पासपोर्ट ए पर्स लिएर आउनुपर्छ होइन। अनि त्यसपछि फेरि उता एचआरमा जानुपर्छ। र साथीहरू है, अनि आज चाहिँ मलाई खोइ मेरो दिमाग केही भइरहेछ है, के भइरहेछ थाहा भएन होइन। अनि पासपोर्ट पनि बिहान आएर पानी भिजाइहालेँ, अनि उता पर्स पनि फेरि कम्पनीमै छोडेछ क्या, लकरमै। के छुटे के छुटे जस्तो लागिरहेको थियो हतार हतारमा, अनि पर्सै छुटेछ। अहिले पैसा सैसा केही छैन, यतिकै हिँडिरहेको छ। अनि पहिला उता गएर पासपोर्ट लिन जान्छु कम्पनी गएर होइन। अनि त्यसपछि चाहिँ म उता SM1 एचआरमा जान्छु। घाम यस्तो लागिरहेछ साथीहरू है, यस्तोमा कसरी जानु, साइकलमा जानुपर्छ है। साइकल पनि कहाँनिर छ हौ? अस्ति दाइको साइकल यहाँ कबाडीमा उठाएर फाल्दैछ भनिरहेको थियो, मेरो पनि फाल्दै गयो यार। कहाँनिर छ? उहाँ रहेछ।
साथीहरू म चाहिँ अहिले है SM1 पुग्न लागिसकेँ होइन। आमामामा हौ, आज कस्तो दुःख पाएँ हौ यस्तो घाममा है, यस्तो घाममा यसरी कुद्नु परेको छ यार, टाउको चिलाइरहेको छ गर्मीले। मेरो साइकलको के हो, हावा गएको जस्तो फिल हुन्छ, हेऱ्यो फेरि हावा त ठिकै छ, के भइरहेछ यार। साइकल राख्दा यहाँ हो कि होइन थाहा भएन होइन, यता राखिदिएँ होइन। एउटा साइकलहरू पनि दुई चारवटा रहेछ, तर पहिला त यो एरियामा त पुरै साइकल मात्रै देखेको थियो, अहिले बाइक टन्नै रहेछ, साइकल चाहिँ छैन रहेछ क्या, दुई चारवटा मात्रै रहेछ। मैले चाहिँ यहाँ राखिदिएँ होइन, यहाँ हो कि होइन थाहा भएन। अब चाहिँ म SM1 आइपुगेँ साथीहरू है, गर्मीले मर्न लागिरहेछ। SM1 हाम्रो कम्पनीको मेन सुरुको चाहिँ यहीँ हो होइन, SM1 यहीँ रहेछ। आज चाहिँ कति महिनापछि आज बल्ल फेरि छिर्दैछु है। र अनि मैले चाहिँ यहाँ आएर त्यहाँ दाइलाई फोन गरेको थिएँ होइन, माथि एचआरमै आउन भनेर भन्नुभएको छ। अनि म अघि यहाँ सीबाट छिर्न लागिरहेको थिएँ, अनि सीमा चाहिँ होइन रे, उता बीबाट छिर भन्दै हुनुहुन्छ।
र साथीहरू है, अनि पासपोर्ट चाहिँ अब त्यसले काम लाग्दैन रे होइन, अब काम लाग्दैन भन्नुहुन्छ, अब अर्को बनाउनु पर्छ रे। अनि त्यो चाहिँ अब काम छैन है, अब एक दिन त्यही भएर अब एक दिन केलमा गएर अब फेरि पासपोर्ट बनाउनु पर्ने रहेछ होइन। अनि के त्यही हो, खर्च पानी चाहिँ अब आफैले बेहोर्नु पर्ने रहेछ, किनकि कम्पनीले अब उ गरेको भएदेखि कम्पनीले बेहोर्थ्यो होला, त्यो त अब आफ्नै गल्ती हो होइन। त्यही भएर चाहिँ आफैले बेहोर्नु पर्छ अरे। अब चाहिँ म निस्किँदैछु होइन, SM1 हेर्न सक्नुहुन्छ है। यस्तो छ, आज कति महिनापछि आज छिरेको, गाह्रो छ यार, यस्तो घाम छ यार, बिहान बिहान दशा लाग्यो,
गाह्रो छ हौ, गाह्रो छ साथीहरू है, थोरै मिस्टेकले गर्दा यस्तो गाह्रो हुन्छ है। त्यही भएर तपाईँहरू पनि यस्तो चाहिँ नगर्नु होला होइन। हुन त मैले पनि जानी जानी गरेको त होइन होइन, तर पनि कहिलेकाहीँ अब मिस्टेक भए त्यस्तो भइहाल्छ होइन। त्यही भएर तपाईँहरू पनि एकदम केयर गर्नु होला आफ्नो पासपोर्टको चाहिँ है।
र साथीहरू है, अहिले चाहिँ म यहाँ गर्मी एकदमै गर्मी भएर होइन, पुरा कलकल पसिना आएर चाहिँ यहाँ यसो चिसो खान आएको छौँ है। चिसो खाँदैछु अहिले चाहिँ यहाँ हाम्रो नयाँ रेस्टुरेन्ट होइन, तामाङ रेस्टुरेन्टमा आएको छौँ चिसो खानालाई। ल साथीहरू, अहिले चाहिँ म रुममा पनि आइसकेँ होइन। अनि रुममा आइसक्यो, अब चाहिँ यसो सुत्नुपर्छ एकछिन भएन होइन। अनि अघि गर्मी भएर चाहिँ पुरै है चिसो खान गएको थिएँ। अनि त्यहाँको दिदीसँग एकछिन यसो गफ गरेर बसिरहेको थिएँ होइन, यता गफहरू गरेर बसिरहेको थिएँ। अनि आजको लागि चाहिँ म यति नै गर्न चाहन्छु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होला कमेन्ट गर्नु होला है। त्यही हो साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ होइन, अब के गर्नु भएर टेन्सन लिएर भएन, अब जे हो नहुनु भइसक्यो होइन। अनि त्यही हो, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक गर्न अनि सेयर गर्न चाहिँ नभुल्नु होला है। यति नै भन्दै बाई अल,